नमस्कार, म ध्रुव सिमखडा। आज पुस 16 गते राष्ट्रिय मेलमिलाप एकता दिवस। आजकै दिन 48 वर्ष अघि बीपी कोइराला आफ्ना अनुयायीहरूसित भारत प्रवासबाट स्वदेश फर्कनु भएको थियो र उहाँ स्वदेश फर्कन साथ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै उहाँलाई पक्रेर पुनः सुन्दरीजल बन्दीगृहमा नै लगिएको थियो, जुन बन्दीगृहमा उहाँले 17 सालदेखि 25 सालसम्मको 8 वर्ष पनि सोलिटरी कन्फाइनमेन्टकै रूपमा बिताइसक्नु भएको थियो र फेरि उहाँलाई ती लगिएको थियो। आज त्यही दिन म नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री महेश आचार्यज्यूसँग बीपीको प्रजातान्त्रिक समाजवाद अनि प्रजातन्त्र र विश्वमा अहिले प्रजातन्त्रमाथि देखिएका विभिन्न किसिमका प्रहारहरूलाई लिएर कुराकानी गर्न गइरहेको छु। नमस्कार महेश दाई,
नमस्कार, जय नेपाल।
तपाईँ यति बेला बीपी कोइरालालाई स्मरण गर्नुभयो भने कसरी गर्नुहुन्छ?
सिंखडाजी, सिङ्गो देशले बीपीलाई चाहिँ राष्ट्रिय एकता र राष्ट्रियतालाई प्रवर्धन गर्नका निम्ति योगदान गर्ने नेताको रूपमा, लोकतन्त्रका निम्ति जीवनभरि सङ्घर्ष गर्ने, नेपाली जनताको अधिकारको पक्षपोषण गर्ने एउटा इमान्दार नेताको रूपमा र राष्ट्रियता, लोकतन्त्र र जनताको समृद्धिको निम्ति, विकासको निम्ति बीपीले भन्ने गरेको प्रजातान्त्रिक समाजवादको निम्ति चाहिँ जीवन समर्पण गरेको चाहिँ नेताको रूपमा देशले चाहिँ बीपीलाई चाहिँ सम्झन्छ। अत्यन्त कठिन बेलामा राणाहरूको चाहिँ जहानिया शासनका विरुद्ध, राजाको स्वेच्छाचारी शासनले देशलाई चाहिँ अगाडि बढाउँदैन, जनतासँग चाहिँ राजासँगै नउभिकन देश अगाडि बढ्दैन भन्ने विचारलाई चाहिँ बडो गम्भीरतापूर्वक चाहिँ उठाउने एउटा नेताको रूपमा र अघि मैले भनेको जस्तो राष्ट्रियता, लोकतन्त्र र समाजवादको निम्ति चाहिँ एउटा समर्पित निष्ठावान नेताको रूपमा, जसले आफ्नो वैयक्तिक चाहिँ सुख र समृद्धिलाई कहिले पनि चाहिँ चिन्ता गर्नु भएन। जीवनको उहाँ 68 वर्षको चाहिँ वयमा चाहिँ बित्नुभयो। हाराहारी चाहिँ 34-35 वर्षसम्म चाहिँ उहाँले या त जेलमा या त प्रवासमा आफ्नो चाहिँ जीवन चाहिँ बिताउनु भयो। 28-30 वर्षको उमेरदेखि चाहिँ क्यान्सरका विषाणुहरू चाहिँ बोकेर उहाँले नेपाली जनताको हितको निम्ति सङ्घर्ष गर्ने नेताको रूपमा सिङ्गो देशले र चाहिँ हाम्रो भूभागका चाहिँ जनताहरूले चाहिँ बीपीलाई सम्झन्छन् जस्तो मलाई लाग्छ।
बीपीले जुन कल्पना गर्नुभएको पार्टी थियो, नेपाली समाज थियो, त्यो कल्पनालाई पुरा गर्ने स्थानमा तपाईँ 2048 सालमा अर्थमन्त्रीको रूपमा आउनुभयो र त्यति बेला तपाईँ अर्थमन्त्री बन्दाखेरि बीपीले कल्पना गर्नुभएको प्रजातान्त्रिक समाजवादलाई अगाडि बढाउन के कस्ता कार्यक्रमहरू अगाडि सार्नुभयो?
त्यो अवधि सिंखडाजी धेरै ठुलो नीतिगत परिवर्तन गर्ने अवधि चाहिँ थियो। एउटा छुट्टै राजनीतिक संरचना, पञ्चायतको चाहिँ अधिकारहरूको, जनताको अधिकारको सङ्कुचन भएको चाहिँ अवस्था र अर्थतन्त्रमा पनि राज्यको चाहिँ अत्यधिक नियन्त्रण भएको चाहिँ ठाउँबाट हामीले चाहिँ एउटा प्रतिस्पर्धी अर्थतन्त्र निर्माण गर्नका निम्ति बीपीको प्रजातान्त्रिक समाजवादमा चाहिँ राज्यको र निजी क्षेत्रको चाहिँ बडो सन्तुलित चाहिँ भूमिकाको परिकल्पना बीपीले चाहिँ गर्नुहुन्थ्यो। उहाँले चाहिँ कठोर राज्यको नियन्त्रणको चाहिँ अर्थतन्त्रको चाहिँ कहिले पनि पक्षपोषण चाहिँ गर्नु भएन, जुन मूलत मार्क्सवादी चाहिँ दर्शन र चाहिँ प्रेरणाबाट चाहिँ प्रभावित चाहिँ थियो। त्यसैले राज्यको भूमिकालाई पनि स्वीकार गर्दै एउटा निजी क्षेत्रको प्रतिस्पर्धात्मक र त्यहाँ भएको व्यवस्थापकीय दक्षतालाई चाहिँ प्रयोग गर्दै निजी क्षेत्रको चाहिँ गतिविधिलाई चाहिँ विस्तारित गर्ने जुन बीपीको दृष्टिकोण चाहिँ थियो, त्यस अनुरूप चाहिँ हामीले एउटा प्रतिस्पर्धात्मक अर्थतन्त्रको चाहिँ प्रारम्भ चाहिँ गऱ्यौँ। र त्यसबाहेक चाहिँ बीपीको प्रजातान्त्रिक समाजवादको चाहिँ केन्द्रबिन्दुमा चाहिँ जहिले पनि चाहिँ सीमान्तमा उभिएको चाहिँ गरिब चाहिँ किसानलाई चाहिँ उहाँले जहिले पनि सिम्बोलिक रूपमा चाहिँ प्रतिनिधित्व गर्नुहुन्थ्यो। गाउँ झुपडीमा बस्ने चाहिँ किसान, बिहान खाए बेलुका के खाउँ भन्ने समस्या भएको चाहिँ किसान, उसको जीवनमा ल्याउने चाहिँ परिवर्तन चाहिँ समाजवादको चाहिँ वास्तविक रूप हो भनेर चाहिँ भन्नुहुन्थ्यो। हामीले त्यो किसानलाई लक्षित गरेर त्यो किसान बस्ने ठाउँमा पूर्वाधारहरू कसरी पुगाउन सकिन्छ, ती किसानका चाहिँ छोराछोरीहरूले चाहिँ पढ्ने लेख्ने अवसर पाउनका निम्ति स्कुलसम्म प्रवेश उनीहरूले कसरी पाउन सक्दछन्, स्वास्थ्य सुविधा चाहिँ नपुगेको चाहिँ गाउँघरमा चाहिँ जीवन रक्षा गर्नका निम्ति, केटाकेटीहरूको चाहिँ अकाल मृत्युबाट उनीहरूलाई जोगाउनका निम्ति चाहिँ स्वास्थ्य सेवा र पूर्वाधारहरू कसरी गाउँघरमा पुर्याउन सकिन्छ भनेर चाहिँ एकातिर राज्यका साधन र स्रोतहरूलाई चाहिँ शिक्षाको अवसर चाहिँ प्राथमिक शिक्षाको अवसर, आधारभूत शिक्षाको अवसर चाहिँ गाउँ गाउँसम्म चाहिँ पुगोस्, हाई स्कुल शिक्षासम्म चाहिँ निःशुल्क चाहिँ विद्यार्थीहरूले पढ्न पाउन सक्ने अवस्था होस्, आधारभूत स्वास्थ्य सुविधा गाउँघरमा चाहिँ पुगोस्, खानेपानीको अभावले चाहिँ दूषित पिउने पानीका कारणले जीवन चाहिँ अकाल मृत्युमा चाहिँ गुमाइराखेका चाहिँ जनताका निम्ति पिउने पानीको बन्दोबस्त हुन सकोस् र एउटा चाहिँ गाउँ चाहिँबाट गाउँलाई चाहिँ जोड्ने, सहरसँग जोडिने र अर्थतन्त्रमा चाहिँ पूर्वाधारको चाहिँ तपाईँलाई एउटा नेटवर्किङबाट चाहिँ हुने आर्थिक गतिविधिलाई विकसित गर्नका निम्ति ग्रामीण पूर्वाधारमा हामीहरूले लगानी प्रवर्धन गर्ने नीतिगत अवधारणा चाहिँ प्रारम्भ गऱ्यौँ। अब त्यो 3-3.5 वर्षको अवधिले चाहिँ सिङ्गो समाजवादको परिकल्पना बीपीले गरेको जस्तो चाहिँ प्रारम्भ भयो भनेर त म भन्दिनँ, तर त्यसले चाहिँ अहिले मैले भनेको जस्तो चाहिँ केन्द्रमा चाहिँ गाउँ, किसान, ग्रामीण भेगका जनता र उनका चाहिँ छोराछोरीहरूको चाहिँ जीवनस्तर आफ्नो जीवनस्तरसँग परिकल्पना गरेर जसरी भन्नुहुन्थ्यो कि घरमा चाहिँ दुहुन गाई होस्, त्यो भन्ने चाहिँ आर्थिक गतिविधि अलिकति तीव्रता भएर उसँग चाहिँ खाना लाउने कुराको चाहिँ अभाव नहोस्, पढ्ने चाहिँ मौका मिलोस्, स्वास्थ्य सुविधा मिलोस् भन्ने चाहिँ जुन बीपीको चाहिँ आफ्नो जस्तो परिवारको हैसियतमा पुर्याउँछु भन्ने परिकल्पना चाहिँ थियो, त्यो दिशातर्फ हामीले केही कामहरू प्रारम्भ गरेका थियौँ।
तपाईँहरूले कार्यान्वयनमा लैजानु भएको जुन प्रतिस्पर्धात्मक अर्थतन्त्र थियो नि, अर्थनीति, त्यो र बीपीको प्रजातान्त्रिक समाजवादी नीतिको बिचमा मेल खान्थ्यो?
हो, मेल खान्छ सिंहखडाजी। किन मेल खान्थ्यो भनेदेखि बीपीले अहिले पनि मैले भने उहाँले तपाईँलाई चाहिँ राज्य नियन्त्रित चाहिँ अर्थतन्त्रको परिकल्पना त बीपीले कहिले पनि गर्नु भएन। बीपीले परिकल्पना गरेको
यहीँनिर मेरो बीपीले राज्य नियन्त्रित अर्थतन्त्रको कहिले पनि परिकल्पना गर्नु भएन, तर 72 सालमा संविधान बनाउँदा नेपाली काङ्ग्रेस पनि एउटा मुख्य शक्तिको रूपमै थियो, अनि माओवादी, एमाले सबैको बिचमा सहमति भएपछि संविधानमै के लेखिया छ भनेदेखि समाजवाद उन्मुख अर्थतन्त्रतिर जाने भनेको छ। त्यो संविधान अहिलेको हाम्रो संविधानमा लेखिएको समाजवाद उन्मुख अर्थतन्त्र र बीपीको कल्पनाको प्रजातान्त्रिक समाजवादमा के भिन्नता छैन?
होइन, अब त्यो बुझाइमा चाहिँ आफ्नो आफ्नो भिन्नता चाहिँ होला। समाजवाद एउटा यस्तो तपाईँलाई शब्द भयो नि, शब्दावली चाहिँ भयो, यसलाई चाहिँ अब कठोर राज्य नियन्त्रित चाहिँ कम्युनिस्ट चाहिँ मोडलको रूपमा व्याख्या गर्दा पनि यो चाहिँ मिल्ने चाहिँ भयो। यहाँ चाहिँ राज्यको र चाहिँ निजी क्षेत्रको चाहिँ सन्तुलित भूमिकाको रूपमा यसलाई व्याख्या गर्दा पनि चाहिँ भयो। त्यसैले चाहिँ हामीले हाम्रो संविधानमा चाहिँ समाजवाद भन्ने शब्दको समाजवाद उन्मुख चाहिँ अर्थतन्त्रको विकासको कुरा गर्नुभन्दा अगाडि प्रजातान्त्रिक मूल्य र मान्यतामा आधारित भन्ने चाहिँ पदावली पनि यो सँगसँगै चाहिँ छ। प्रजातान्त्रिक मूल्य र मान्यतामा आधारित चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको कुरा चाहिँ हाम्रो संविधानले गरेको चाहिँ छ। अब यसलाई चाहिँ राज्यको नियन्त्रणको चाहिँ चाहना गर्ने पक्षले यसलाई व्याख्या गर्दा हामीले चाहिँ त्यही कम्युनिस्ट मोडलको समाजवादको कुरा गरेको हो भनेर भन्न मिल्ने पनि अर्थ चाहिँ लाग्ने भयो। तर मलाई के लाग्छ भनेदेखि हामीले प्रजातान्त्रिक मूल्य र मान्यतामा आधारित चाहिँ समाजवाद भन्ने पदावलीको प्रयोग गरिसके पछाडि र बितेको चाहिँ यो 30-35 वर्षको चाहिँ अभ्यास हेर्दा अहिले कुनै पनि राजनीतिक चाहिँ पार्टीहरूले चाहिँ कठोर राज्य नियन्त्रित चाहिँ अर्थव्यवस्थाको चाहिँ वकालत गरिराखेको चाहिँ तपाईँले चाहिँ पाउनुहुन्न। यो चाहिँ तपाईँलाई के छ भने समयले ल्याएको चाहिँ एक किसिमको चाहिँ अनुभव साध्य चाहिँ परिणाम हो भनेर भनौँ, जहाँ चाहिँ ग्लोबली पनि वैश्विक रूपमा पनि चाहिँ कठोर राज्य नियन्त्रित अर्थतन्त्र चाहिँ असफल एउटा अर्थतन्त्रको रूपमा चाहिँ अगाडि आएकै चाहिँ छ। र यो सँगसँगै चाहिँ सबै कुरा बजारले निर्णय चाहिँ गर्छ, सबै कुरा चाहिँ बजारका शक्तिहरूले चाहिँ नियन्त्रण गरेर अर्थतन्त्रले चाहिँ स्वयं गतिशीलता हासिल गर्छ भन्ने सत्य पनि चाहिँ सर्वाङ्गीण सत्य चाहिँ होइन। त्यसैले कहीँ न कहीँ होइन, हामी कहाँ चाहिँ हामी चाहिँ त्यही परिस्थितिमा चाहिँ छौँ जहाँ राज्यको पनि भूमिका छ।
हामी कहाँ त्यस्तै भइरहेको हो कि?
केवल हामीले राज्य कुन क्षेत्रमा चाहिँ जाने हो, राज्यले जानुपर्ने गर्नुपर्ने कर्तव्यहरू चाहिँ के हो भन्दा, जस्तो अघि मैले भने कि ग्रामीण पूर्वाधार निर्माणको निम्ति जहाँ चाहिँ निजी क्षेत्रले नाफा देख्दैन त्यो ठाउँमा चाहिँ ऊ आउँदैन, त्यहाँ चाहिँ राज्यले लगानी गर्नुपर्दछ।
त्यसो भए बीपीको प्रजातान्त्रिक समाजवादी नीति अनुसारै मुलुक अगाडि बढिरहेको पनि भन्नुभयो।
हजुर,
यदि त्यस्तो हो भने नेपाली समाजमा अहिले यति धेरै निराशा चाहिँ के का कारणले भइरह होला त?
होइन, यसो नीतिगत कुरामा बेग्ला बेग्लै चाहिँ सरकारहरू चाहिँ आएका चाहिँ छन्। एक किसिमको राजनीतिक अस्थिरता बितेको 25-30 वर्षमा चाहिँ भएको हामीले देखेकै चाहिँ छौँ। एउटै पार्टीको चाहिँ सरकार हुँदा पनि त्यो सरकारहरूले चाहिँ पूर्ण कार्यकाल नटिकेको अवस्था हामीले चाहिँ देखेको चाहिँ छौँ। त्यसैले प्राथमिकताहरूमा कहिलेकाहीँ चाहिँ तलमाथि चाहिँ पर्ने गरेको चाहिँ छ। सबैको चाहिँ साझा अनुभव चाहिँ के हो भनेदेखि अब हामी फेरि फर्किएर चाहिँ राज्य नियन्त्रित चाहिँ अर्थव्यवस्थातर्फ जान चाहिँ सक्दैनौँ। तर सबै कुरा राज्यले केही पनि भूमिका निर्वहन नगरेर सबै कुरा चाहिँ बजारलाई छोडेर पनि नेपालको अर्थतन्त्र अगाडि बढ्न सक्दैन। कहीँ न कहीँ सन्तुलन जरुरी चाहिँ छ। यो चाहिँ मिश्रित चाहिँ अर्थ प्रणालीमा राज्यले त्यस्ता क्षेत्रहरूलाई छनौट गर्नुपर्दछ जहाँ चाहिँ निजी क्षेत्र सहजै चाहिँ आउँदैन र चाहिँ त्यस्ता क्षेत्रहरूमा निजी क्षेत्रलाई अत्यधिक रूपमा प्रोत्साहित गर्नै पर्दछ जहाँ निजी क्षेत्रको चाहिँ पुँजी, उसको व्यावसायिक दक्षता, कौशल, व्यवस्थापकीय सिपले चाहिँ देशको अर्थतन्त्रमा चाहिँ गति प्रदान गर्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसैले अहिले आएको निराशा चाहिँ के हो भनेदेखि परिणाम हामीले जे भन्दैछौँ त्यो अनुसारको परिणाम नआउँदा, हामीले चाहिँ जनताले आशा गरेको जस्तो सुशासनको प्रत्याभूति चाहिँ नहुँदा, भ्रष्टाचार जन्य चाहिँ घटनाहरूले चाहिँ देशलाई गाजेको पीडा सिङ्गो देशले अनुभव गरिराखेको चाहिँ अवस्थामा, आर्थिक चाहिँ गतिविधिमा एक किसिमको शिथिलता आएको चाहिँ कारणले आयार्जनका अवसरहरू र रोजगारीका अवसरहरूमा सङ्कुचन देखिसके पछाडि राजनैतिक चाहिँ पार्टीहरूभित्र का पनि निराशाहरू चाहिँ बाहिर छताछुल्ल भएर चाहिँ पोखिसके पछाडि राजनीतिक पार्टीहरूको बिचको चाहिँ सम्बन्ध चाहिँ राजनीतिक सत्तालाई ग्र्याब गर्नका निम्ति चाहिँ सत्तालाई जसरी पनि चाहिँ प्राप्त गर्नका निम्ति चाहिँ तीव्र ढङ्गको चाहिँ तपाईँलाई चाहिँ अस्वाभाविक ढङ्गको चाहिँ प्रतिस्पर्धा भएको चाहिँ देखिएको चाहिँ पृष्ठभूमिमा लगानीकर्ताहरूको चाहिँ टुट्दै गरेको चाहिँ मनोबल र आर्थिक गतिविधिमा आएको शिथिलताले चाहिँ जन्माएको चाहिँ निराशा हो। तर यो चाहिँ स्थायी चरित्र र प्रवृत्ति नहुन सक्दछ। एउटा कल्पनाशील नेतृत्वले चाहिँ लोकतान्त्रिक मूल्य पद्धतिहरूको जगेर्ना गर्दै अहिले बीपीको चाहिँ जीवनको चाहिँ अनुभवबाट चाहिँ सिकेर हामीले चाहिँ राष्ट्रियताको प्रवर्धन गर्नका निम्ति चाहिँ राष्ट्रिय चरित्र भएका सबै शक्तिहरूको बिचको चाहिँ एकतालाई प्रवर्धन गरेर विरोधी विचारहरूका प्रति पनि सहिष्णुतापूर्ण चाहिँ धारणा राखेर हामी चाहिँ देशमा एउटा यस्तो परिस्थितिको चाहिँ निर्माण गर्न सक्दछौँ जहाँ सुशासनको प्रत्याभूति होस्, जहाँ कानुनको शासनको चाहिँ प्रत्याभूति होस्, जहाँ उद्यमी लगानीकर्ताहरूका निम्ति चाहिँ आत्मविश्वास चाहिँ प्रवर्धन गर्ने चाहिँ नीतिगत चाहिँ परिपाटी बनोस्, देशको कानुन, देशको नीतिगत संरचना चाहिँ लगानी गर्नका निम्ति चाहिँ मैत्रीपूर्ण होस्, देशको प्रशासनिक संरचना, देशको न्याय प्रणालीले चाहिँ तपाईँलाई चाहिँ भोलि मैले यहाँ न्याय पाउँछु, यहाँ चाहिँ प्रशासनिक झैझन्टहरू छैन भन्ने चाहिँ प्रत्याभूति भयो भनेदेखि यो चाहिँ निराशा चाहिँ छोटो अवधिमा चाहिँ फेरि एउटा आर्थिक चाहिँ गतिविधिको तीव्रतामा र चाहिँ तपाईँलाई आय आर्जन र चाहिँ रोजगारीका अवसरहरूको प्रवर्धनको रूपमा परिवर्तित हुन सक्ने सम्भावना पनि म देख्छु।
महेश दाई, अलिकति अगाडि प्रधानमन्त्री ओलीको चीन भ्रमण भएको थियो। त्यो सन्दर्भमा के देखियो भने ऋण लिने, मुलुकले ऋण लिने सवालमा थुप्रै बहसहरू भयो। अब अब के कुरा उठ्यो भनेदेखि हामीले चीनसित चाहिँ ऋणका रूपमा चाहिँ लिनुहुन्न, सहयोग भए ठिक छ, ऋणका रूपमा लिनुहुन्न भन्ने नेपाली काङ्ग्रेसभित्रै बहस चलेको देखियो।
हजुर
दाइ पूर्व अर्थमन्त्री एक अनुभवी नेता पनि भएको हिसाबले म यहाँबाट के जान्न चाहन्छु भनेदेखि यो ऋण लिने सन्दर्भमा अहिले हामी विश्व ब्याङ्क अनि आइएमएफ त्यसपछि भारत अरू मुलुकबाट पनि लिइरह होला हौँ भने देश संस्था हेरी फरक फरक पर्छ, त्यस्तो व्यवहार गर्न मिल्छ?
हो, यस्तो हो, हामीले मल्टिल्याटरल एजेन्सीहरूसँग चाहिँ अन्तर्राष्ट्रिय दात्री संस्थासँग लिने ऋण चाहिँ लामो अवधिको 30 वर्ष 40 वर्षमा भुक्तानी गर्ने गरी हामीहरू चाहिँ 1% को हाराहारीको ब्याजदरको चाहिँ हामीले ऋण लिन्छौँ, जो चाहिँ अत्यन्तै सहुलियतपूर्ण ऋण चाहिँ हो। त्यसैले त्यो चाहिँ सहज हुन्छ त्यो ढङ्गको ऋण लिनु। अलिकति उच्च ब्याजदरको चाहिँ ऋण लिनुपर्ने चाहिँ भयो र छोटो अवधिमा चाहिँ भुक्तानी गर्नुपर्ने र हामीले अन्तर्राष्ट्रिय दात्री संस्थाहरूबाट लिने ऋण चाहिँ तपाईँलाई ग्लोबल कम्पिटिटिभ बिडिङमा प्रतिस्पर्धा, अन्तर्राष्ट्रिय प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ हामीहरू निर्माणको प्रक्रियालाई अगाडि चाहिँ बढाउँछौँ। अगर चाहिँ द्विपक्षीय ऋणहरू चाहिँ ऋण प्रदान गर्ने मुलुककै तपाईँलाई चाहिँ ठेकेदारहरूले उनीहरूको शर्तमा चाहिँ लिनु पर्नुभयो भनेदेखि त्यस्तो ऋणहरू चाहिँ बोझिलो हुन्छ भन्ने चाहिँ यो अनुभव पनि देशको अनुभव हो। तर चाहिँ शृङ्खलाजी, मलाई यो विषयमा चाहिँ के भन्न चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्ने मलाई लाग्छ भनेदेखि चाहे हामी सहायता लियौँ वा ऋण लियौँ, त्योभन्दा अगाडि हामीले बहस गर्नुपर्ने कुरा के हो भने आज हामीले सहायतामै प्राप्त गरेको चाहिँ रकम पनि हामीहरूले चाहे जसरी चाहिँ खर्च गर्न हामीले सकेको चाहिँ छैनौँ। थुप्रै हाम्रा विकास आयोजनाहरू एडमा, ग्रान्टमा सञ्चालित आयोजनाहरू पनि समयमा सम्पन्न हुँदैन। तोकिएको चाहिँ नि रकमभित्रै त्यो सीमाभित्र चाहिँ नि ती सम्पन्न हुँदैन र त्यसले चाहिँ एक किसिमको चाहिँ कस्ट ओभररन, पैसाको पनि चाहिँ तपाईँलाई चाहिँ बढी लागत चाहिँ वृद्धि हुने र चाहिँ समय पनि चाहिँ वृद्धि हुने र ऋणबाट चाहिँ सञ्चालित आयोजनाहरूमा पनि यही प्रवृत्ति चाहिँ छ र यसले थप भार चाहिँ जन्माउँछ। त्यसैले चाहिँ ऋण लिन चाहिँ त्यो बेलामा डराउनु हुँदैन जुन बेलामा हामीहरूले ऋण लिएर आर्थिक गतिविधिहरू चाहिँ तीव्र बनाउन सक्दछौँ, विदेशी मुद्रा पनि आर्जन गर्न सक्दछौँ र ऋण भुक्तानी गर्ने क्षमता, देशको क्षमतालाई वृद्धि गर्न सकिराख्यौँ भनेदेखि ऋण लिनका निम्ति चाहिँ नडराउँदा पनि चाहिँ हुन्छ। तर ऋण लिने अथवा ग्रान्ट नै पनि लिने हैन, अनुदान लिएर पनि समयमा विकास आयोजनाहरू हामीले सम्पन्न गर्न सकेनौँ, हामीले तोकिएको लागतमा सम्पन्न गर्न सकेनौँ भनेदेखि त जुन रोगले चाहिँ आज हाम्रो देश चाहिँ ग्रसित छ। त्यसैले हाम्रो देशमा अहिले सबभन्दा पहिलो बहस चाहिँ समयमै हाम्रा प्रोजेक्टहरू, हाम्रा आयोजनाहरू सम्पन्न गर्ने संस्थागत क्षमता चाहिँ कसरी सुधार गर्ने त्यो चाहिँ महत्त्वपूर्ण हो। समयमै चाहिँ र तोकिएको रकमको सीमाभित्र हामीले कसरी आयोजना सम्पन्न गर्दछौँ त्यसमा हामीले सुधार गर्न सक्यौँ भनेदेखि अलिकति महँगोमा पनि ऋण लिन सक्ने चाहिँ परिस्थिति नेपालमा चाहिँ सायद बन्ला। किनभने भोलि चाहिँ हामी चाहिँ अब अहिले चाहिँ लिस्ट डेभलप मुलुकबाट चाहिँ अल्प विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा ग्रेजुएट गर्दा हाम्रो स्तरोन्नति हुँदा चाहिँ हामीलाई भोलि पर्सि चाहिँ अन्तर्राष्ट्रिय दात्री संस्थाहरूबाट सहज ढङ्गले चाहिँ ऋण प्राप्त गर्न चाहिँ सजिलो चाहिँ नहोला, असहज हुँदै जाला। हामीले कमर्सियल लेन्डिङमा चाहिँ जानुपर्ने अवस्था पनि आउँछ। त्यो अवस्थाको निम्ति तयारी गर्नका निम्ति पनि देशभित्रको संस्थागत क्षमता, प्रोजेक्टहरूलाई, विकासका चाहिँ हाम्रा खर्चहरूलाई समयमै र तोकिएको लागतमा सम्पन्न गर्ने संस्थागत क्षमता र कार्यकुशलता वृद्धि गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसैले आज देशको पहिलो बहस चाहिँ यो कुरामा चाहिँ तपाईँलाई केन्द्रित हुन चाहिँ जरुरी चाहिँ छ। अहिले म दोहोऱ्याएर म भन्छु, कुनै पनि मुलुकसँग, चाहे त्यो चीनसँग होस्, चाहे त्यो हिन्दुस्तानसँग होस्, कहीँबाट पनि ऋण लिँदा अब छिमेकमा चीन छ, धेरै ठुलो रकमको उपलब्धता चीनसँग चाहिँ छ। नेपालको चाहिँ विकासको आवश्यकता चाहिँ अत्यधिक छ।
हाम्रो चाहिँ देशले चाहिँ सरकारले मात्रै चाहिँ विकास खर्चमा अब कन्ट्रिब्युट गरेर हाम्रा विकासका चाहिँ आवश्यकताहरूको पुरा हुँदैन र देशभित्रको निजी क्षेत्रको लगानीबाट मात्र पनि हुँदैन। त्यसैले हामीले चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ताहरू पनि ल्याउनु नै पर्छ ठुल्ठुला पूर्वाधारमा चाहिँ लगानी गर्नका निम्ति, र हामीले उपलब्ध हुने चाहिँ पुँजीको स्रोत जहाँ छ त्यहाँबाट चाहिँ रकम प्राप्त गर्ने चेष्टा पनि गर्नुपर्ने हुन्छ। तर त्यसो गर्नुभन्दा अगाडिको पूर्व शर्त के हो भनेदेखि ऋण काटेर ल्याएको पैसालाई समयमै र तोकिएको लागतमा खर्च गर्ने हाम्रो संस्थागत क्षमता, त्यो रकमलाई दुरुपयोग हुन नदिने सतर्कता हाम्रो चाहिँ राष्ट्रिय अर्थतन्त्रमा देखिएन भनेदेखि चाहे तपाईँले एड लिएर आउनुहोस्, ग्रान्ट ल्याउनुहोस् या ऋण लिएर आउनुहोस्, हामीलाई चाहिँ हाम्रो आर्थिक गतिविधिले चाहिँ तीव्रता हासिल गर्न सक्दैन।
महेश दाइ, हामीले अर्थतन्त्रको बारेमा धेरै नै कुरा गऱ्यौँ। बीपीको प्रजातान्त्रिक समाजवाद अन्तर्गत अर्थतन्त्र सँगसँगै त्यसलाई लिड गर्ने चाहिँ पार्ट चाहिँ भूमिका चाहिँ प्रजातन्त्रले खेल्छ।
हो।
तपाईँलाई अहिले विश्वव्यापी रूपमै प्रजातान्त्रिक प्रणालीको अवस्था अर्थात् प्रजातन्त्रको अवस्था कस्तो देखिराख्नु भएको छ?
होइन, हेर्नु, अब वैश्विक एउटा प्रवृत्ति चाहिँ कस्तो देखिन्छ भनेदेखि धेरै मुलुकहरूमा एकल वर्चस्वको नेतृत्वको चाहिँ विकास गर्नका निम्ति चाहिँ अत्यधिक चाहिँ कठोर प्रयोग गर्दै गरेको चाहिँ अवस्था चाहिँ हामी चाहिँ देख्छौँ। त्यो हाम्रै देशभित्र होस्, हाम्रै देशभित्रका चाहिँ विभिन्न अनुभवहरूले चाहिँ सरकारमा जाँदा जो सरकारमा गयो उसको एकल वर्चस्वको चाहिँ तपाईँलाई नेतृत्व विकासको र त्यसलाई कन्सोलिडेट गर्ने प्रयत्न गरेको देख्छौँ। हाम्रो छिमेकमा चाहिँ दुइटै छिमेकमा चाहिँ अब चाहे त्यो चिनको उदाहरण दिनुहोस् अथवा हिन्दुस्तानको चाहिँ उदाहरण चाहिँ दिनुहोस्, एकल वर्चस्वको नेतृत्वको वरिपरि आर्थिक गतिविधिको चाहिँ तीव्रताको परिकल्पना चाहिँ गरेको हामी चाहिँ देख्छौँ। अमेरिका जस्तो चाहिँ सबैभन्दा चाहिँ पुरानो चाहिँ लोकतान्त्रिक चाहिँ मुलुकमा पनि ट्रम्पको शासनकालमा र अहिले फेरि दोस्रोचोटि ट्रम्पको चाहिँ पुनरोदयमा चाहिँ यो एकल वर्चस्वको चाहिँ राष्ट्रपतिको चाहिँ रूपमा सरकारका चाहिँ अन्य विभागहरूको चाहिँ खर्च कटौती गरेर, अधिकार कटौती गरेर चाहिँ प्रेसिडेन्टलाई चाहिँ अब ट्रम्पको चाहिँ आगमनको बेलामा चाहिँ प्रोजेक्ट चाहिँ तपाईँलाई 2025 को नाममा एउटा यस्तो परिकल्पना गरिएको चाहिँ बहस हामीले चुनावको बेलामा चाहिँ सुन्यौँ, जहाँ चाहिँ एकल वर्चस्वको चाहिँ नेतृत्वलाई उदित गराउने चाहिँ प्रयत्न भएको चाहिँ छ। र यो सँगसँगै चाहिँ आफ्नो देशमा भएको चाहिँ डाइभर्सिटीलाई चाहिँ त्यो विविधतालाई सहज ढङ्गमा चाहिँ स्वीकार नगर्ने, इन्टलरेन्ट चाहिँ एउटा कल्चर, असहिष्णुताको संस्कृति पनि विकसित हुँदै गएको, चाहे त्यो जातीय वैविध्य होस्, धार्मिक चाहिँ वैविध्य होस्, त्यहाँ एक किसिमको टकराहटको चाहिँ पृष्ठभूमि हामीले चाहिँ देख्छौँ। आतङ्कवादको चाहिँ नाममा, युद्धको नाममा आएको चाहिँ बाहिरी दबावलाई चाहिँ बहाना बनाएर चाहिँ तपाईँलाई चाहिँ कठोर नेतृत्वको चाहिँ उदय भएको चाहिँ हामीले चाहिँ देख्छौँ। यो पृष्ठभूमिमा चाहिँ हामीले चाहिँ बीपीको समयको तपाईँलाई चाहिँ लोकतान्त्रिक मूल्य पद्धति, आचरण, नेताहरूको चाहिँ परिकल्पनालाई चाहिँ हेर्नुभयो भनेदेखि चाहिँ बेग्लै परिकल्पना हामी देख्छौँ। र मैले बीपीको चाहिँ मेलमिलाप दिवसको अवसर पारेर यो कुरा चाहिँ देश र जनताको अगाडि चाहिँ राख्नुपर्दछ कि बीपीले चाहिँ आफ्नो जीवनभरिको चाहिँ अनुभव लाई आधार बनाएर उहाँले चाहिँ देशमा चाहिँ लोकतन्त्रको चाहिँ अभ्युदयको निम्ति गरेका थुप्रै प्रयोगहरू, शान्तिपूर्ण आन्दोलनदेखि लिएर चाहिँ तपाईँलाई चाहिँ सशस्त्र चाहिँ विद्रोहको आह्वानदेखि लिएर राष्ट्रिय एकता र मेलमिलापको चाहिँ एउटा ठुलो परिवर्तन लिएर चाहिँ जुन उहाँ नेपाल फर्कनुभयो, त्यहाँ चाहिँ एउटा नैतिक राजनीतिको चाहिँ बलियो पाटो चाहिँ थियो। मेरो ज्यान चाहिँ मेरो जीवन चाहिँ जोखिममा चाहिँ छ भन्ने हुँदाहुँदै पनि उहाँले एउटा यस्तो नैतिक शक्तिको चाहिँ प्रदर्शन गर्नुभयो कि म चाहिँ आएँ आफ्नो देशको चाहिँ राष्ट्रिय चाहिँ अस्तित्व सङ्कटमा चाहिँ परेको म देख्छु। राजाले पनि राष्ट्रिय अस्तित्वको सङ्कटको चर्चा गर्दै गरेको चाहिँ हामी सुन्छौँ। देशभित्र विभिन्न ढङ्गले यो प्रकट भएर आइराखेको चाहिँ छ। देश अहिले अस्तित्वको सङ्कटमा चाहिँ छ। राष्ट्रियता राष्ट्रियता भनेर चाहिँ एकाङ्की ढङ्गले राष्ट्रियताको नारा लगाएर मात्रै चाहिँ देश बलियो हुँदैन। प्रजातन्त्रलाई उपेक्षा गरियो भनेदेखि र प्रजातन्त्रको कुरा मात्रै गरेर पर्न थालेको सङ्कटलाई व्यवस्था गरेर पनि हामी कहीँ पुग्दैनौँ भनेर चाहिँ नि राष्ट्रियता, प्रजातन्त्र र चाहिँ तपाईँलाई चाहिँ नि समाजवादको कुरा सँगै लिएर बीपी चाहिँ नेपाल फर्कनु।
अहिले के यति बीपीले त्यस्तो कुरा उठाउनु भएको थियो, राजनीतिक नैतिकताको कुरा। अहिले के राजनीतिक नैतिकतामा चाहिँ अलिक सङ्कट ह्रास आउँदै गरेको हो, कस्तो लाग्छ तपाईँलाई?
निश्चित रूपमा चाहिँ छ। हाम्रो लोकतन्त्रमा पनि क्षयीकरणको चाहिँ जुन आशंका तपाईँको प्रश्नमा पनि अन्तर्निहित चाहिँ छ र वैश्विक प्रवृत्ति पनि जुन देखिन्छ नि, अमेरिकी चुनावको चाहिँ बेलामा अथवा चाहिँ भारतीय निर्वाचनको चाहिँ बेलामा पनि विद्वानहरू बहस चाहिँ यसरी चाहिँ उठेको चाहिँ छ। पैसाको मसल्स पावरको चाहिँ तपाईँलाई अनैतिक ढङ्गले चाहिँ निर्वाचनलाई प्रभावित गर्ने चाहिँ चेष्टाहरू, विरोधी विचारलाई चाहिँ दमन गर्ने, प्रेसको चाहिँ स्वतन्त्रतालाई, सिभिल लिबर्टिजहरूलाई चाहिँ तपाईँलाई चाहिँ सङ्कुचन गर्ने चाहिँ प्रयत्न चाहिँ थुप्रै मुलुकहरूमा चाहिँ भएको हामी चाहिँ देख्छौँ। चाहे चाहिँ त्यो ल्याटिन अमेरिकामा चाहिँ भेनेजुलामा अथवा चाहिँ ब्राजिलमा भएको चाहिँ घटनाहरू चाहिँ होस्, अथवा चाहिँ तपाईँलाई चाहिँ टर्कीमा चाहिँ भएको चाहिँ घटनाहरू होस्, इभन चाहिँ इजरायलमा भएको चाहिँ घटनाहरू अहिले युद्धको चाहिँ पृष्ठभूमिमा चाहिँ आइपुगेको चाहिँ छ। इजरायल एउटा यस्तो समय चाहिँ थियो, त्यो हमासको आक्रमणभन्दा चाहिँ पहिला नेतन्याहुका खिलाफमा जनताहरू चाहिँ सडकमा ओर्लिएको चाहिँ बेला चाहिँ थियो, भ्रष्टाचारको चाहिँ आरोप लागेको चाहिँ बेला, आफ्नो चाहिँ अधिकारको विवेकहीन प्रयोग गर्नका निम्ति अहिले दक्षिण कोरियाको राष्ट्रपतिले गरेको चाहिँ प्रयोगको चाहिँ कुरा होस्, यो कुनै पनि देशमा चाहिँ तपाईँलाई लोकतान्त्रिक मूल्य पद्धतिमा सङ्कटको चाहिँ जुन हामी प्रतिबिम्ब चाहिँ देख्छौँ, त्यहाँ चाहिँ तपाईँलाई एकल वर्चस्वको, नैतिकताको चाहिँ क्षयीकरणको, डाइभर्सिटीलाई चाहिँ विविधताका प्रति चाहिँ असहिष्णुता, विरोधी विचारका प्रतिको असहिष्णुताको मिश्रित स्वरूप चाहिँ देखिन्छ। त्यसैले नेपालमा पनि अहिले तपाईँले सोध्नुभएको प्रश्नमा नैतिकताको सङ्कट, सुशासनको चाहिँ मुद्दा अहिले जताततै छताछुल्लो भएर चाहिँ उठेको चाहिँ छ। सत्तामा बसेको होस् अथवा चाहिँ सत्ता बाहिरको चाहिँ राजनीतिक शक्तिहरू, तपाईँहरूको चाहिँ लेखनीमा होस्, तपाईँहरूको चाहिँ प्रस्तुतिमा चाहिँ होस्, सर्वत्र सुशासनको मुद्दा चाहिँ प्रमुख एजेन्डा भएर चाहिँ अहिले राष्ट्रिय बहसको चाहिँ विषय बनेको छ। भनेपछि त्यो बीपीको बेलाको जस्तो नैतिकताको, मैले भने बीपी चाहिँ 8वटा मुद्दामा ज्यानको चाहिँ जोखिम राखेर चाहिँ राजालाई यो कुरा बुझाउनका निम्ति चाहिँ नेपाल फर्किनु भयो कि महाराज देशमा चाहिँ राष्ट्रियताको अस्तित्वको चाहिँ सङ्कट चाहिँ छ। आजसम्म पञ्चायतले गरेको राष्ट्रियताको चाहिँ प्रयोगको चाहिँ नाराले चाहिँ राष्ट्रियता बलियो हुँदैन। जनतालाई प्रजातान्त्रिक अधिकारले सुसम्पन्न नगरिकन, जनता बलियो नभइकन प्रजातन्त्र बलियो हुँदैन र प्रजातन्त्रको कोरा भाषण मात्रै गरेर पनि देश बलियो हुँदैन। यसलाई आर्थिक चाहिँ गतिविधिले, रोजगारीका अवसरहरूले, आय आर्जनका अवसरहरूले, समृद्धिले जबसम्म चाहिँ लोकतन्त्रलाई पोषित गरिँदैन प्रजातन्त्र पनि बलियो हुँदैन भन्ने बीपीको यो जुन तिनवटै पक्षलाई सम्हालेर लिएर जाने विचार चाहिँ थियो, त्यसको चाहिँ क्षयीकरण चाहिँ अहिले हाम्रो नेपाली राजनीतिमा पनि म देख्छु र हामीले वैश्विक प्रवृत्तिको पनि हामीले चर्चा चाहिँ गऱ्यौँ। यो चुनौतीपूर्ण परिस्थितिमा चाहिँ संसार अहिले उभिएको छ, हाम्रो देश पनि।
महेश दाई, अब अन्त्यतिर हामी पुगिसकेका छौँ। अब हामीसित यस्तो एउटा पुस्ता पनि जन्मिसकेको छ, पुस्ता पनि भइसकेको छ अहिले, पछिल्लो पुस्ता, जो चाहिँ सूचना र प्रविधिमा असाध्यै अगाडि छ। सबैको चाहिँ मोबाइलको स्क्रिनमा नै फिङ्गर टिप्स छ। त्यो पुस्तालाई सम्बोधन गर्ने, तिनीहरूलाई एड्रेस गर्ने तपाईँसित त्यस्तो केही प्रेस्क्रिप्सनहरू के गर्नु पर्ला तिनीहरूको लागि? उनीहरू त पर हेरिरहेछन् नि।
हो, मलाई लाग्छ हेर्नु यो चाहिँ आत्मविश्वास चाहिँ जागृत गर्ने कुरा हो। नेपालमा बसेर चाहिँ इन्फर्मेसन टेक्नोलोजीमा जुन एक्सेस चाहिँ युवा पुस्ताको चाहिँ छ र त्यो पनि तपाईँलाई चाहिँ यो प्रजातन्त्रले चाहिँ निर्माण गरेको चाहिँ परिस्थिति हो। म त्यही बेलादेखिको कुरा गर्छु जब हामीले चाहिँ खुलापनको चाहिँ कुरा गऱ्यौँ, जब हामीले प्रतिस्पर्धात्मक अर्थतन्त्रको कुरा गऱ्यौँ, राज्य नियन्त्रित चाहिँ तपाईँलाई संरचनाबाट चाहिँ जनताको हातमा चाहिँ यी अधिकारहरू प्रक्षेपित गर्ने चाहिँ कुरा गऱ्यौँ, त्यहाँबाट चाहिँ प्रारम्भ भयो। यो चाहिँ सञ्चारको क्षेत्र राज्यको एकाधिकारको क्षेत्र हुन सक्दैन भनेर चाहिँ यो खुलापनले चाहिँ आज चाहिँ इन्फर्मेसन टेक्नोलोजीको यो युगमा र यो पुस्तालाई, नेपालको युवा पुस्तालाई यति चाँडै चाहिँ त्यसमा चाहिँ अभ्यस्त गरायो, त्यसमा चाहिँ पहुँच उसको चाहिँ बढाएको चाहिँ छ र त्यसले ग्लोबल्ली कम्पिट गर्न सक्ने चाहिँ युवा पुस्ताको चाहिँ क्षमता चाहिँ बिस्तारै चाहिँ विकसित पनि भएको चाहिँ छ। अगर देशको राजनीति चाहिँ तपाईँलाई स्वस्थ भयो, सुशासनलाई हामीले प्रत्याभूत चाहिँ गर्न सक्यौँ, रुल अफ ललाई हामीले प्रत्याभूत गर्न सक्यौँ, हामीले चाहिँ हाम्रा नीतिहरूलाई, कानुनी प्रबन्धहरूलाई चाहिँ परिमार्जन चाहिँ गर्न सक्यौँ भनेदेखि नेपाली युवाहरूले यहाँ बसेर चाहिँ तपाईँलाई चाहिँ इन्फर्मेसन टेक्नोलोजी को उसको चाहिँ नलेजको चाहिँ माध्यमबाट चाहिँ आय आर्जनको चाहिँ धेरै ठुलो स्रोत नेपाली युवाहरूको निम्ति चाहिँ उपलब्ध चाहिँ छ। र यो चाहिँ युवाहरूको चाहिँ जनशक्तिको चाहिँ एउटा ठुलो सङ्ख्या अहिले हामीलाई चाहिँ पपुलेसन डिभिडेन्ड भनौँ न, डेमोग्राफिक डिभिडेन्ड हामीलाई जुन उपलब्ध चाहिँ छ, 40 वर्षसम्मको युवाहरूको चाहिँ एउटा ठुलो समूह नेपालमा अहिले जुन विद्यमान चाहिँ छ, जसले चाहिँ यो सम्भावनाहरूलाई चाहिँ उपयोग गर्न सक्दछ। त्यसैले आत्मविश्वास राखेर मुलुकको लोकतान्त्रिक चाहिँ प्रणाली अलिकति स्वच्छ बनाउँदै लिएर गयौँ, प्रतिस्पर्धी बनाउँदै लिएर गयौँ, सुशासनलाई प्रत्याभूत गर्दै गयौँ, योग्यता भएका मानिसहरूको निम्ति चाहिँ अवसर छ भन्ने कुराको चाहिँ विश्वास दिलाउने ढङ्गको राजनीतिको प्रवर्धन चाहिँ नेपालमा चाहिँ भयो भनेदेखि चाहिँ इन्फर्मेसन टेक्नोलोजी एउटा यस्तो सेक्टर हो जहाँ चाहिँ युवाहरूले चाहिँ धेरै ठुलो चाहिँ आय आर्जनको चाहिँ अवसर, रोजगारीको चाहिँ अवसर, ग्लोबली कम्पिट गरेर चाहिँ ग्लोबल चाहिँ एउटा चाहिँ प्लेटफर्ममा चाहिँ आफूलाई चाहिँ प्रोजेक्ट गर्न सक्ने सम्भावना चाहिँ म देख्छु र एउटा आशा लाग्दो चाहिँ भविष्य नेपालमा विद्यमान छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। तर हामी चाहिँ असहिष्णु राजनीतिक चाहिँ संस्कृतिले देशमा लगानी गर्न आउने मानिसहरूका निम्ति चाहिँ प्रशासनिक संयन्त्र चाहिँ बोझिलो चाहिँ बनाएर हामीले राख्यौँ। कानुनहरूको चाहिँ तपाईँलाई चाहिँ अत्यन्त अस्वाभाविक चाहिँ नियन्त्रण र बन्देजहरूले चाहिँ लगानीकर्ताहरूको मनोबल हामीले चाहिँ गिरायौँ भनेदेखि देशभित्रका लगानीकर्ताहरू पनि अन्तर्राष्ट्रिय लगानीकर्ताहरू पनि चाहिँ नेपालमा नआउने परिस्थिति चाहिँ बन्यो र देशको राजनीति चाहिँ लोकतान्त्रिक मूल्य पद्धतिले चाहिँ सुशोभित चाहिँ भएन, सङ्लिएन र सुशासनको प्रत्याभूति भएन भनेदेखि चाहिँ यो नैराश्यले चाहिँ अझ बढी समस्याहरू चाहिँ सिर्जना गर्ने चाहिँ म देख्छु। तर म भविष्यका प्रति चाहिँ आशावादी हुँ। त्यसैले मेरो आग्रह चाहिँ छ, युवा पुस्ताले राजनीतिमा चाहिँ चाख लिन जरुरी चाहिँ छ, उनीहरूले हस्तक्षेप गर्न चाहिँ जरुरी चाहिँ छ र यो जुन सम्भावना छ नेपालको चाहिँ ग्लोबल चाहिँ इन्भेस्टमेन्टको चाहिँ एउटा ठाउँ नेपाल बन्न सक्दछ। फ्रेन्डली चाहिँ जुन एउटा चरित्र छ नेपाली जनताको, त्यसलाई प्रयोग गरेर नेपाली युवाहरूले चाहिँ अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको निम्ति चाहिँ व्यवस्थापकीय दक्षतासहित चाहिँ एउटा आधारभूमि तयार गर्न सक्दछ।
हस् महेश दाई, धन्यवाद।
यो हो शिलापत्र